यो चाहिँ हजुर।
यो खाता, यो कठुवा।
हजुर, हाम्रो यहाँ दाजै हुनुहुन्छ।
यो चेखे।
आज चाहिँ हाम्रो भाइको मगनीमा इङ्गेजमेन्ट छ।
यो हेम्मा रक्सी कोसेली।
अनि यहाँ दाजुले रेडी गर्दै हुनुहुन्छ।
लु। रेडी अब।
आज हाम्रो दाजु कसले।
बियर काठल।
अनि यहाँ चाहिँ यसरी रेडी छ है हाम्रो रित, राईको रित अनुसार है यो कठुवा।
बाङफा। बाङफा। हल्को गानी कुर्नी खेम मेने कहाँ गो बोक्छु गानी कुर्यो नि।
यो भइसकेछ साइला खुई। यो भित्र चाहिँ चेखे छ होइन, चेखे हाम्रो दाजु।
चेखे। चेखे। चेखे साइला भनेको झोपीका भन्छ।
ए, साइला खुई त चाम्लिङ ए।
चाम्लिङ।
चाम्लिङ। हाम्रो चाहिँ के भन्छ दाजु?
चेखे।
चेखे। ए, चेखे साइला खुईलाई थुलुङ भाषामा।
चेखे। चेखे।
यहाँ रेडी हुनुभएको छ हाम्रो दाजै भेना कसले।
अन्त तयार।
हजुर, बेहुलाको साथी। ल, यहाँ हाम्रो तिलस त्यहाँ हुनुहुन्छ, बुके आयो।
हाम्रो बुकी आए।
हाम्रो यहाँ बेहुलाको साथी झुकिन जस्तो छ आज, बेहुला चाहिँ फेरि झुकिन जस्तो छ। यहाँ आज हाम्रो यहाँ बेहुलाको भान्जीहरू हुनुहुन्छ। अब भान्जी भन्नु पऱ्यो नि त, भान्जी। अनि यता चाहिँ भान्जी नै हो, यता पनि अर्को डोन भान्जी हुनुहुन्छ यहाँ। यहाँ आलुदम यो हल्का भ्लगमा हाल्नुपर्ने हुन्छ। यहाँ तातिन। यो चाहिँ हाम्रो सुँगुरको मासु है, रेडी छ, यहाँ रेडी हुँदैछ। अनि यहाँ पखेटा बनाउनुलाई रेडी छ। यो चाहिँ साइला खुई है भन्छ, यो चाहिँ हाम्रो चाहिँ साइला खुई भन्छ राई भाषामा राईहरूले। ल ल, हाम्रो चाहिँ यहाँ दाजै भेनाहरू रेडी हुनुहुन्छ। बेहुला यता हेर्नुहोस् त, बेहुला रेडी हो? भ्याइ नभएपछि आज फेरि डाँडो चाटेछ कि क्या हो बेहुला, बेहुलीले पानी परेर केही छैन।
खै अझ हेर्नु।
फुल, ल यो चाहिँ फुल पनि चाहिन्छ है।
यो पनि।
हजुर,
होइन
लु।
टोपी लाउनु पर्छ बेहुलाले, टोपी लाएन भने हुँदैन आजको दिनमा।
हजुर।
ल यता आजको बेहुला। ल
हो हो, टोपीले लाउनु पर्थ्यो।
मुख जुठो चाहिँ दाजु के गर्नु, गुलियो कि तितो अमिलो? अमिलो त तितो हुनु भएन आज शुभ उयसमा।
गुलियोहरू यसो के छ भने हुन्छ।
गुलियो खुवाउनु?
के दहीहरू यसो केही छैन, दही बुम खोल्नु हुन्छ।
ए दही हुन्छ त, लिएर आउनु। दही। ल हाम्रो दही भन्दा पनि के अरे दाजु? दाजै
छेत्री बाहुनले मात्रै त बुबुम भन्छ दहीमा।
छेत्री बाहुनले मात्रै दही खान्छ होइन, हाम्रो चाहिँ रक्सी अलिकति हेममा।
हाम्रो चाहिँ रक्सी अकिचो खानुपर्छ। हामी राई हो, मर्दा पर्दा हाम्रो हेम्मा। हेम्मा हेम्मा ग्वाल भनिन्छ।
हेममा, हेममा। हजुर गर, हजुर
ग्वाल सुम्बासे अकिचो सी जुठो बम्बासे।
हजुर, जुठो बमबासी अनि साइत।
खोले भर्छ के गानी बाँकी कि खानु।
हजुर सबै, हजुर, ए हजुर
सबै रित्तो नभए खण्डेको अलिअलि मुख जुठो राम्रो शुभ कार्य बुकी हेम्मा।
हजुर हेममा खानुपर्छ। हजुर हेममा, हजुर
हेम्मा है भनेको त्यसो है भनेको, हेम्मा भनेको चाहिँ त्यसो र भनेको सबले तपाईँले नि खानु।
त्यसो र। हजुर हामीले पनि सबै, ए सबैले अलिअलि, ए ल अलिअलि।
अलिअलि खानुपर्छ।
ल रेडी हो हेममा।
किनभने राम्रो बिहे कार्यमा
ल हाम्रो यहाँ आज बेहुलीको जेठानी, बेहुलाको भाउजू रेडी हो? रेडी हो देउरानी भित्राउनु?
मेरो दिना।
दिना ऊ भान्जी फेरि, भान्जी सानो छ, बरु दिना ठुलो छ होइन। ल अब लु लु लिनुहोस्, हाम्रो दाजुहरू मुख जुठो गर्दै हुनुहुन्छ।
म खान्न नि त्यो, अलिक खानु नि छिटो, बुढो मान्छेले खान्न दाजु पनि।
अनि
तर त छिटो हुँदैन,
हुँदैन।
कस्तो छ त आज बेहुलाको इङ्गेजमेन्ट?
ए
एक्साइटेड? कतिको एक्साइटेड कस्तो छ?
बुझाउँदा
भयङ्कर।
ठिक छ नि, जिन्दगीमा पहिलोचोटि यसो बेहुला।
एकचोटि हुने बिहे भन्ने कुरो होइन, भयङ्कर भइरहेछ मलाई।
कस्तो हुँदो रहेछ त हल्का अनुभव? ए अनि हुनु पऱ्यो नि त नि, यति पनि भएन भने त अनि बेहुला भएको त्यति पनि अनुभव राम्रो भएन भने त खत्तम भइहाल्यो नि। ल अब बेहुला चाहिँ झुक्किने हो कि भन्दैछ, तर त्यस्तै छ है। यहाँ अर्को बेहुला हुनुहुन्छ यहाँ। ल यहाँ माइती घरमा मेरो भाइको बिहे आज इङ्गेजमेन्ट।
ऊ नभई हुँदैन नि त, उसले के गर्नु, ऊ नभई नहुने।
यता हेर्नु पर्यो बेहुला।
खा हुँदैछ के नेपाल एकछिन।
ल रेडी, ल रेडी टु मुभ।
रेडी।
सुमो देखाएको मात्रै रहेछ क्या, बिच बिचमा मिलाउँछ।
तयारी अवस्थामा हुनुहुन्छ।
खै सिन्दुर
हुन्छ।
हो।
ल हाम्रो आजको बेहुला।
खै खै खौलुङ पैसा
अनि यहाँ चाहिँ खौलुङ, खौलुङ निकाल्नु भाइ, खौलुङ।
505 रुपियाँ यहाँपट्टि।
जति राखे हुन्छ।
ल हाम्रो चाहिँ यो राई संस्कारमा
ए
म रेडी पारेँ।
चाहिँ खुवाइदिनुपर्छ
ए ए
निन्द्रा पुग्यो क्या?
बेहुलीलाई।
ए
रातभरि बसेको।
हो यसरी।
यो ल्वाङ मरिच सिन्दुर सुपारी अब पैसो खै खौलुङ
हजुर ल्वाङ सुकमेल, हजुर सिन्दुर सुपारी, पैसो, खौलुङ कति हो खौलुङ
खौलुङ।
505 रुपियाँ।
त चलाउनु हुँदैन नि यो, फेरि राखिराख्ने हो साँच्ची, फेरि धेरै त।
हेँगा धेरै हुनु त दुइटैको हुन्छ पछि।
आम्मामा।
होइन, के अरे दुईजनै उहाँ साकेला नाच्दा
ल हाम्रो चाहिँ यहाँनिर
मजाले पर्छ।
खान्छ नि त।
साकेला न त यहाँ।
होइन, अहिले त दिँदैन, यो त पछि छिनमा दिन्छ त, यो त
दिए जस्तो गरेको म त राख भनेको।
यो चाहिँ यसरी होला।
पछि पो त।
आमाले दिन्छ हिँड्ने बेला ल है, त्यो ठिनो कटाउँदै बेला आमाले फकाउने हो यो।
ल यो चाहिँ अब हजुर सेभिङ भयो।
ल है नानी, अब यो जा।
अँ त्यो चाहिँ हो, सेभिङ भयो पछि होइन चलाउनु पर्छ।
पछि नानी अब आजदेखि जा।
हजुर।
ल है, यो फकाउने तँलाई भनेर आमाले फकाउने दिन्छ छोरीले।
हजुर ए लु अब यहाँ रेडी।
आमाले छोरीलाई दिन्छ अनि बिग्रे रुन्छ।
दिन्छ।
अब बेहुलीको लागि यो चाहिँ ल रेडी छ है।
यो यी।
रेडी छ भन्नुहुन्छ।
के चाहिँ ल यहाँ चाहिँ सबैजना रेडी, यहाँ बेहुला रेडी।
त्यो ड्रिङ्क्स।
नदेखा नै साथीहरू हेर्छ कि
सफारीमा सामान सायद अब
एउटा पोज दिन्छु।
तपाईँहरू चाहिँ उसमा जानु जाँदैन।
एकछिन मेरो पोज अस्ति मेरो एउटा नङ हरायो।
खुट्टा यस्तो गरिदेऊ न।
खोइ टोपी, खोइ म टोपी लगाइदिन्छु तँलाई, टोपी त निकालिहालेछस् फेरि।
यो भेनाले बोक्नु।
ल यहाँ हाम्रो बेहुलालाई टोपी लगाइदिँदैछु है मेरो भाइलाई।
हजुर भित्र आएको नि बाँध्नु। रुमालसँगै निकाल्नु, रुमालसँगै राखिदिनु।
ल लगाउनु, ल अहिले मिलाउनु पर्छ। ल राम्ररी बेहुली लिएर आउनु होला बुहारी बेल्मी, राम्रो ल्याउनु, फेरि भरे फेरि नपठाउला
हो हस् देमा भन्नु। ए हस् निनी दे नि नाना, ए दिदी ल है, हो राम दिदी ल राम।
होइन नाना। लु यो चाहिँ हेममा यहाँ सगुन, लु चट्टै खाने।
ग्वाल हेममालु हस् सट्टै।
ल राम्ररी लु, यसले त लो लो खान्छ त। ल अब चाहिँ, ल अब चाहिँ भइसक्यो।
ल ल ल ल ल ल बोकेर त्यो बिचमा
ल मिला।
होइन, पहिले भरे खै के
ल
भोलि बिहेको दिन पो त चल्छ।
उनीहरूको रुमाल के बाँधिदिनुपर्छ अरे बेहुली।
लु राम्ररी लिएर आउनु होला बेल्मी। ल हाम्रो बेहुलाको साथी यहाँ रिसिम। ल लु जानुभयो है बेहुला लिनु। लु छबिन ल है त। ल टोपी लाउनु पर्छ रिसिम। ल जानुभयो हाम्रो यहाँ। ल यहाँ चाहिँ सबैजना रेडी हुनु भइसकेछ। यहाँ बेहुलाको लोकन्तेले बुके बोक्नु भएको छ। ल रेडी सबैजना जन्ती। ल है राम्ररी गएर लिएर आऊ है। हस् दाजु, दाजु हस्। ल है, ल राम्रो। ए नजिकको बिहा गरेपछि यस्तो हुन्छ है, सजिलो पो हुँदो रहेछ हिँड्दै हिँड्दै। ल हस् हस्, ल ल राम्ररी लोकन्ती लिएर आउने, लोकन्ती सोल्टिनी। ल सोल्टिनी लिएर आउने तिमीले चाहिँ।
ए बिस्तारै, म पनि छु।
आमामामामा तँ चाहिँ फेरि लास्टमा पर्खिन्छ पर्खिन्छ। ल ल हाम्रो यहाँ बेहुला रेडी, कोसेली बेहुलीको घरमा। ल राम्रो लिएर आउनु देल्मी। ल ल बाई बाई। ल राम्ररी जाऊ। हाँ हो बाइकमा जा, बाइकमा लिएर आइज। ल है यहाँ चाहिँ ए तान्दो रहेछ। ए ऊ सबैजना रेडी रहेछ नि त छठमा। ए उयसमा रेलिङमा बसेर सबैले हेर्दैछ बेहुलालाई पर्खाइमा सबैजना। ल है हाम्रो देल्मीको घर चाहिँ यहाँ नजिकै छ है, सजिलो पो हुँदो रहेछ नजिक हुँदा त। ए लु सबैजना इन्तजारमा रहेछ। यहाँ हेर्नु न, यहाँ हेर्नु त, यी यहाँ हेर्नु न, यी सबैजना यी। यहाँ हेर त तिमीहरू पनि यहाँ हेर ल, कहाँ गयो यी हेर न यहाँ रेलिङमा सबैजना, यहाँ हेर भँदैन यी सबैजना रेडी रहेछ। ल बेहुलाको पर्खाइमा। ल गइसक्नुभयो, पुग्यो।
यो चाहिँ अब अघाइसक्यो हजुर। अनि पहिले काम कुरो सकेर भए हुन्थ्यो हजुर, सोध्नु भएकोमा खाइहाल्यो हजुर, एक घरको पऱ्यो जस्तो भइहाल्यो हजुर। हजुर लु ल हजुर हो बाबा, नाता हो यस्तै हो।
कान्छ पनि
ल हजुर है बाबा, हामी हजुर टाढोबाट त टाढैबाट हजुर। हजुरहरूको चाहिँ नि पहाड कहाँ होला हजुर घर? पहाड चाहिँ
हजुर, हाम्रो पहाड त भक्तपुरतिरै हो, दाजुभाइ पर्छौँ उहाँहरू हामी पाँच छके दाजुभाइ,
तपाईँहरू अनि कुन पासा पर्नुभयो?
हामी गुल्मी साम्पाङ पऱ्यौँ।
सम्पाङ।
हजुर हजुर, कुन खोलाको होला भन्नु पऱ्यो है। अब
हामी हजुर दिक्तेले हजुर।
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 ए होइन, त्यसो भने हामी पनि उतै हो, पहिला हाम्रो पुर्ख्यौली त पाखेका हो।
तपाईँहरू साम्पाङ हो भने उतै हो पाथेको हजुर।
बुल्टिङ साम्पाङहरूमा पर्छौँ हामीहरू।
हो हो जी जी हजुर हजुर।
हजुर चाहिँ के पासा पर्नु?
हामी थुलुङ हजुर।
ए ठुलो।
हजुर खालुङ हाम्रो भिनाजु। हामी यहाँ यो हाम्रो तपाईँहरूको चाहिँ अहिले यहाँ हाम्रो भति भाइ र चाहिँ तपाईँहरूको यहाँ चाहिँ हामी थुलुङ दाजुभाइ एउटै हजुर हुनेवाला हजुर।
हजुर हजुर, हुनेवाला।
र
जस्तो के साइनो छ कि छैन त यहाँ बुल्डिङ साम्पाङ छ तपाईँहरूको, जस्तो हुनेवाला हाम्रो ज्वाइँसँग कतै मावलीहरू अथवा त्यस्तै केही त छैन होला कि छ होला?
छैन हजुर, छैन साम्पाङहरू हाम्रो अहिले छनु चाहिँ छ।
छैन होला।
तपाईँको बुहारी छ
बुहारी त मेरो ऊ हो नि, होइन ऊ हो बन्ता हो, भोजपुरकै हो, अखरबटेको हजुर।
सानो होइन? ए बन्त बन्त
अनि साम्पाङ हजुर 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 बाबा हजुर।
लु हजुर, त्यसो भने बाटो खुल्ला रहेछ, कुरो राख्न पाउनुहुन्छ। किन होला प्रश्न छोटो मिठो भनिदिनु होला है।
हामी कहाँबाट आउनुभयो के हो भन्नु होला हजुर। हामी खोटाङको, तपाईँहरू भन्छ टाढो त टाढो भनेर आएको हजुर।
हजुर हजुर
के गर्नु, राति नै हिँडेको टाढो बाटो डाँडा काँडा भन्ज्याङ हजुर, बस्दै बिसाउँदा यतिखेर आइपुग्यो हजुरको दलानमा हजुर।
हजुर।
र हजुरहरूको चाहिँ नि आइपुग्यौँ, के को लागि भन्नुहुन्छ होला भने हाम्रो भाइ भतिजा हजुरको घर दलान हजुरको दहमा आउँदाखेरि बगैँचा रहेछ फुलबारी हजुर, मजाको राम्रो हराभरा फुलबारी हजुर।
ल एकछिन हजुर, एकछिन। त्यो त्यसो भने एउटा सामान राख्नु आउनु है, हुन्छ?
हजुर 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 होइन यताबाट हजुर ल है त हजुर।
हजुर, त्यो सामान राख्नु अनि त्यहाँबाट छट्टै हजुर है शिर नढलोस् भनेर बोल्नु न है त।
लु मैला हजुर हजुर लु निचे उतातिर हजुर। अनि हजुर अनि सुरु गरिहालौँ है हजुर।
हजुर, खाली हात भयो कि अलि रित राखेर बोल्नु, रित राखेर बोल्नु।
हजुर होइन म होइन म सुरु भन्दैछु।
हाम्रो किराँतीहरूको चाहिँ कस्तो राई किराँतीहरूको चाहिँ एउटा चिज राखेपछि त्यो प्रमाण राखेर बोल्ने चलन छ।
हजुर म सुरु भन्दैछु। बुङमा यहाँ यहाँ भुइँमा हो, टेबल कुर्सीमा बुङमा खौलुङ बुङमा
हजुर ल ठिक छ। बुङ्गा बुङ्गा भन्छौँ हामीहरू।
खौलुङ
चाहन्छु छैन त्यही।
नीति
म यतिपछि बाटो खुल्यो, के भन्नु होला, के भन्नुको लागि होला?
हजुर। र हजुर हजुर ए हजुर है हजुर हजुर ल है हजुर हजुर नाता र हजुर हामी टाढो बाटोबाट आइपुग्यौँ हजुर।
लु प्रश्न यहाँ मुली घरमुली पनि यही घर ताकेर आउनु भएको घरमुली पनि यहाँ हुनुहुन्छ, उहाँको दाजुभाइ यता छन् है। लु
यो हजुरको बगैँचामा हजुर फुल फुल्याएर छ हराभरा र हाम्रो भाइ भतिजाहरू घुमिहिँड्दाखेरि फुल राम्रो देख्नुपर्छ हजुर।
हजुर हजुर हजुर
अनि राम्रो फुल देख हजुर, त्यो फुल टिपिदिएर चाहिँ दिनुहुन्न होला यसो तपाईँहरू दाजुभाइ हुनुहुन्छ बाजे बोजूहरू मागिदिनुहोस् न भनेर हजुर बाटो पाइन्छ कि के गरेर यसो एक थुङ्गा फुल पाइन्छ भनेर हजुर उहाँ हाम्रो भाइ भतिजाहरूले मन पराउनु छ।
हजुर हजुर
र अर्को दलानमा हजुर बगैँचा रे फुल फुलेको छ र हजुर यसो यो चाहिँ यसो हजुरहरूलाई बिन्ती हजुर खुल्ला बाटोको लागि हजुर यसो हजुर उहिले र त्यति बेला हजुर यो किन रित्तो हजुर यसो थियो होला उहिले कोरमा कोर्सी गुङमा डोमा होइन खोल्ने भाइदा थियो होला हजुर।
हजुर कुरा ल हजुर हजुर हजुर
र अहिले यो चाहिँ हजुर बानन आन हजुर यसो फिल गर्नुहोस् हजुर, त्यतिको लागि हजुर यसो हजुर यसो हामी चाहिँ नि यहाँ बाटो छ राम्रो छ अरे हजुरको दलानमा सोध्दै सोध्दै आइपुग्यौँ हजुर बाबा हजुर।
हजुर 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 हजुर
यसमा हजुरहरूले चाहिँ अलिकति थेत्थेत हजुर गरिदिनु हुन्न कि भनेर मुख खोलाउने हजुर बाबा हजुर हजुर अब हजुर
ल हुन्छ ल। अनि उहाँले चाहिँ फुल देख्नु भएको होइन?
हजुर फुल दिएको हाम्रो भाइले हजुर असाध्यै राम्रो अरे हजुर।
अब कि अर्काले भनेकै भरमा कि हजुरले नै देख्नु भएको त?
भन्नु पर्यो, देख्नुभयो राम्रो छ है।
देखेको हजुर हजुर
अनि फुल चिन्नुहुन्छ? फुल चिन्नुहुन्छ?
फुल चिन्छु
छोरी बोलाइदिउँ न।
फुल
छैन, अब जति जे जाने पनि अब कुरो त त्यही हो नि त। उहाँले अघि नै शङ्का गरिहाल्नु पऱ्यो, हामीले सोध्नु पर्ने अलिकति खाजा खुवाउनु भएको छ।
हजुर हजुर
हामी यहाँ सबै दिमाग बिग्रिसक्यो भन्नुहुन्छ होइन, किन माया
हजुर
खाऊ खाऊ।
गर्नुभएको अगाडि भनेर प्रश्न राख्यौँ।
हजुर हजुर
तर उहाँको अब ठिक छ, पाहुनाहरू खाजा खुवाउँ, अब त्यसपछि कुरो चलाउँ भन्ने हिसाबले नै हो कि, किनभने अब त्यस्तो हो।
हजुर ल हजुर के गर्नु हजुर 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 हस् हस् ल हजुर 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 हजुर
अब एउटा हामी औपचारिक त्यो अब पहिलाको किराँतको मुजुम अनुसारको जाने बुझेको थोरै बाँकी थियो, त्यो राख्या मात्रै हो। नभए त अब के छ भने अब होइन, अब उहाँहरूले पनि दाजुभाइ बुढोपाका बोलाउँ है भनेर हिसाबले एउटा इमान इज्जतले मात्रै नभए त अस्ति नै बुहारी सुहारी अथवा छोरी छोरी कुटुम्बले लाँदा पनि हुन त हुन्थ्यो नि होइन। तर पनि बा अब त्यो पछि पछि चिना जाना नभएर सबै विधि विधान बिग्रिन्छ कि भन्ने आशयले।
हजुर हजुर।
लु
ल नमस्कार नमस्कार नमस्कार।
लु।
बेलुकी बुहारी।
उहाँ चिन्नुहुन्छ?
बुहारी नै हो।
चिन्नुहुन्छ नि?
फुलुवा नै हो।
ठ्याक्कै उहाँ।
ल हजुर, उठिदिनु
ल उठिदिनु ल।
उहाँ चिन्नुहुन्छ?
फुल हो, फुलबारीमा धेरैवटा कुन फुल, बाबरी, गोदावरी, सयपत्री, अब के के छ गाउँमा उहाँहरू।
लु हजुर, दुःख नदिउँ उहाँहरूलाई। अब म एउटा कुरो राखेँ।
हस् हस्।
लु हाम्रो छोरी चेलीलाई हजुरले अब प्राकृतिक रूपले हो एक प्रकारले कुटुम्ब खोज्नुपर्ने जुन जो जातसँग पनि त्यो चलन छ। अब एउटा इमान रूपले आउनुभयो। अब हाम्रो यसो बुझ्दाखेरि बुढोपाकासँग बुझ्दा साइनो पनि नलाग्ने रहेछ। त्यसो भने बाटो खुल्ला भयो। अब हाम्रो नातिनीको बाउ आमालाई पनि जानकारी हुनु है।
हजुर हजुर हजुर
र हजुरको हाम्रो नातिनी तपाईँको छोरी अब कुटुम्बले मन पराएर चाहिँ आज माग्नु आएको रहेछ। अब सामान राख्नु भएको छ। अब तपाईँ बाउ आमाले के भन्नुहुन्छ, काका काकीले के भन्नुहुन्छ? अब लु लु, अब यो चाहिँ सबैको सामने प्रश्न हुनु पर्यो है त।
यो चाहिँ हजुर नाताजी यो चाहिँ मुख फुटाउने हो होइन?
होइन, अब एकछिन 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 पछि यहाँ अझै बाँकी छ है हजुर। अनि एकछिन एकछिन राख्नु। अनि लु लु बुहारी, ऊ हजुरलाई को छोरी उहाँ कुटुम्ब आउनु माग्नु आउनु भएको छ, सामान राखेर सोधिसकियो। अब चिनाजान पनि भएको जस्तै अब उहाँले कुरो गर्नुभयो। अब तपाईँ बाबुआमाको करकापमा होइन होला, अथवा छोरीले के भन्नुहुन्छ, करकाप होइन, जबरजस्ती कुटुम्बसँग जा भनेको त होइन होला, राजी खुसी होला। त्यो भोलि पर्सि अब मजाले कुटुम्ब घरमा गएर चाहिँ घर खानुपर्ने हुन्छ, अथवा विभिन्न चाहिँ नि बाबुआमाले जबरजस्ती गर्यो भन्ने खालको नहोस्। अब हाम्रो नातिनीको बाबुआमासँग सल्लाह होला, मलाई थाहा छ। यदि तपाईँहरूलाई चाहिँ नि अब राजी मन्जुरी छ भने हाम्रो नातिनीले कुटुम्बबाट आएको चिज छोइदिनु पर्यो। छोइएपछि चाहिँ यो स्वीकार्य हुन्छ, नछोइसम्म चाहिँ करकाप हुन्छ है त। तपाईँ राजी खुसी हुनुहुन्छ अब हो भने बाबुआमासँगलाई खुसी बनाउनु भएको छ र ठिक हो भने यसलाई छोइदिनुहोस्। त्यसपछि अर्को कुरो अगाडि बढ्छौँ। यसलाई तपाईँले छोएन भने फेरि अगाडि बढ्ने अझै दुई तिनवटा दुईवटा छ कि त्यो विधि। यसलाई चाहिँ तपाईँले छोइदिनु भयो भने चाहिँ त्यो अब अगाडि बढ्नु सकियो। अहिले छोइदिनु भएन भने चाहिँ अब सकिएन। छुनुको अर्थ चाहिँ म राजी छु है, कुटुम्ब आएको रहेछ होइन, चल कुटुम्ब आएको रहेछ, म ठिक छ भन्ने खालको नै सङ्केत हो नि त यो।
ल अब हामी छोरीलाई सोध्नु पऱ्यो, छोरी खुसी हो?
ल है ल है ल है।
खुसी राजी हुन्छ? राजी होइन?
भोलि पर्सि हामीलाई दोख दास नहोस् हजुर, भोलि अबजस नहोस् बाबु हो। यी तपाईँहरू अहिलेको जमाना अनुसार होइन हजुर, ल है जबरजस्ती आमा बाबुले दियो नभन्नु, बाबाले दियो नभन्नु, भए पनि छोराले भोलि पर्सि आमा बाबुले तपाईँहरूले मागेर जबरजस्ती नभन्नु दुईपट्टिबाट। भोलि फलोस् फुलोस् भविष्यसम्म नाति
नार नाता दाजुभाइमा पछि अब हामीले दुईजनाको झगडा हुँदाखेरि हाम्रो नाम नलिनु।
नलिनु। हजुर हजुर हजुर, झगडा गर्दा कोठाभित्र गर्नु, बाहिर निक्लेर चुपचाप बस्नु र लु है लु।
ल नातिनी खुसी हो भने सबैको सामने
दुवैपट्टि नै अब होइन खुसी हुनु पऱ्यो। छोरीले पनि ज्वाइँपट्टि, ज्वाइँले पनि छोरीपट्टि।
हजुर।
अब तपाईँहरू खुसी राजी भनेदेखि अब हामीले अब होइन
भोलि मामा बाबाले टक नगर्नु।
के गर्नु अब होइन, दाजुभाइहरू सबै होइन, हामीले छुँदा हुन्छ त छोरो छोरी चेलीहरू है भन्नुहोस् है के हो कसो। ल हामी छुइदिउँ त,
यत्रोजना छौँ।
छुइदिउँ है त।
हजुर।
छुइदिउँ
ल त ल है हजुर।
त्यसो भए छुनु पऱ्यो।
हजुर हजुर।
छोरीले पनि छोइदिनु।
हजुर हजुर।
नातिनी छोइदिनु।
पहिला जन्म दिने आमालाई छुनुपर्छ। लु नानुले पनि छोइदिनु।
ठिक छ, यो स्वीकार्य भयो। अब यति भइसकेपछि लामो कुरो नजाउँ, एउटा फेरि अर्को स्टेपमा जाउँ है त, अर्कोमा। अब यो के हुन्छ भने यति चाहिँ तपाईँ माग्नु आउनु भएको छ, ठिक छ आउनुहोस् भन्ने खालको मुन्जुरी उहाँले।
हजुर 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 हजुर
तर माग्दाखेरि त्यत्तिकै चाहिँ होइन होला, उहाँले फकाउनु पर्यो नि।
हजुर हजुर
त्यो चरा चुरुङ्गीले पनि चाहिँ नि होइन, पोथी हुनेवाला पोथीलाई मन पराउने नापेर अनेक अनेकै खोर बनाइदिएर डाङ्गा सोच गर्छ नि। हामी त मान्छे हो।
हजुर
ल हाम्रो छोरी चेलीलाई तपाईँले अब के गरेर खुसी बनाउनुहुन्छ त? ल मसँग यस्तो छ, यो हो उसो अथवा के गर्ने हो, यो पनि होला।
हजुर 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 हजुर।
यसलाई एउटा सम्मान राखौँ न, त्यो के भन्छ,
होइन,
फकाउने होइन,
केटी
फकाउने फकाउने होइन हजुर, एकछिन खै निकाल त्यो बुङमा ल्याऊ, बुङमा ल्याऊ यहाँ
फकाउने के चान्चुन राईहरूको रित मिल्छ नै।
खौलुङ्गो फिता बुङमा खै बुङमा ल्याउनुहोस् त, त्यो बुङमा एक एक कुरा त्यहाँ राख्नुहोस् न, ऊ अघि अर्को जस्तो
यहाँनिर पानी हटाउ त, पानी त। अब सुब्बाहरूको त सुनौली रूपौली के के भन्छन् होला है, त्यो त्यस्तो होला। हाम्रो अब राईको त सुनिएन त्यस्तो।
खै मिना फिदा के फिदा के यो चाहिँ घरको आमा बाबुलाई कोसेली, अनि अरू चाहिँ गरौँ न, यो चाहिँ कोसेली
अब हाम्रो भाषामा चाहिँ ओन्मयाङ भन्छ के, ओन्मा भनेको फकाउने रहेछ नि त।
टपरी
घरको टपरी।
अनि के भने सेकेन्डको के हो होइन, अन्त चिनो याङ अथवा फकयाङ। अब यो यति उति भन्छ नि चाहिँ।
ल है नाताजी बाबा, हामी त फेदना सुब्बाको अक्कल पक्षको हजुर, के गर्नु तपाईँहरूको रित अनेक थियो होला। यो चाहिँ हजुर यो के राख्यो भन्नुहुन्छ, यो चाहिँ हाम्रो खुसीले घरको जन्म दिने आमा बाबुलाई यो चाहिँ कोसेलै फाल्टो भयो। यो आमा बाबुलाई शिर अब मुख फुटाउने हामी भयौँ, यसो अब हजुरले गुलियो वचन दिने आमा बाबुलाई खुसियाली, हाम्रो बच्चालाई आमा बाबुलाई यसो जाडोमा यसो अलिकति यो भनेर हजुर पठाइदिनु है घरको कोसेली हो हजुर। यो चाहिँ यो तपाईँहरूको घरको कोसेली फाल्टो यो चाहिँ हजुर यसलाई आमा बाबुलाई यसो हजुर खुसी पारे हजुर, यो चाहिँ फाल्टो
आमा बाबु भनेपछि
जन्म दिने आमा बाबुजीलाई हजुर माइतीहरूलाई यो हजुर यो चाहिँ कोसेली
कोसेली भनेपछि उ भएन सासू
होइन, सासू ससुरालाई यसो हजुर
भनेपछि अब यो
शिर उठाउनु,
शिर उठाउने हजुर, हजुर
भनेपछि अब ज्वाइँले ढोक्नु पर्छ
होइन, ढोक्नु अहिले होइन, यो लिनुहोस् हजुर।
यो
र एउटा छ भने खाली पार्नुहोस् न हजुर, फेरि हाम्रो त भाँडा धेरै छैन हजुर, टाढोबाट आएको हजुर, फेरि यसैमा पो फेरि हजुर यो खाली पारिदिनुहोस् न एउटा भाँडा ल्याएर हजुर।
त्यसलाई खाली पारेपछि भनेपछि सबैलाई अब उ गरेर कटुवा
कट्ठा चाहिँ खाली पारिदिनु।
होइन, कटहर ननिकाल्नु न अहिले, बोतलै निकाल्नु
बदलै गर्छ, बदल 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 छ
बदल छ र यहाँ
होइन, अब त बोतलै बोतल
अरू त्यो
होइन, याममा चल्छ नि रक्सी चल्छ नि,
होइन,
होइन, रक्सी नै अरू चलाउँ न।
नभए अब चाहिँ यतिको हुन्छ, नभए त्यहाँ हुन्छ, ठिक छ।
यो फुल रित भयो कि अब त्यो अरू
अरू चलाउनु।
खासमा त यो हो नि त हाम्रो रितमा त।
अब यो कठुवा नै अब हराइसके हो नि।
हजुर हजुर, बाँड्न भने आन हजुर अहिले कपाल छ।
हाम्रो त अब आज त साँच्चै भने एक पाथी चाहिँ नि मटिया नै चाहिन्थ्यो।
त्यो
हजुर हजुर हजुर।
अब त्यो कहाँ फुट्छ कता हो।
मैले त्यो भुस्की बोतल खोल्नु, भुस्कीहरू खोलिराख्नु।
अब भन्नुहोस् के के चाहिँ नि हजुरहरूलाई के पो भन्नुभयो अघि?
अब यो भनेपछि उ होला होइन,
अब हजुरहरूले भन्नुहोस् के के हजुर। यहाँ हामी त
यस्तो छ एउटा
आँखाको हजुर अन्धा, कानको बहिरो हजुर, हामी त हजुरको एउटा हजुर
हाम्रो चाहिँ के छ भने अब यो हामी छोरी मान्छेलाई बुहारी माग्नु आउनुभयो, हाम्रो छोरी चेली राजी खुसी भएपछि यो अगाडि कुरो राख्नै पर्यो होइन।
हजुर हजुर हजुर।
यो भइसकेपछि त्यसपछि एउटा चाहिँ नि फेरि लगाइदिने छ कि त्यो भित्रै छ।
अब त बस्दा हुन्छ, सानो बस्नु बहिनी बस्छ बस्छ आउँछ सक्यो।
यो दिनुपर्छ होला नि त उसलाई, केटीलाई दिनुपर्छ होला, ऊ राख्छ अनि त्यसपछि अब के
ए अँ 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 अँ
यो रुमाल चाहिँ छोरीलाई दिनु,
फुलमाला लाउने त्यो
अँ हजुरले यता दिनु पर्यो ज्वाइँ हिसाबले।
ज्वाइँले छोरीलाई।
उठ सानो, यता आऊ, यता आऊ,
अब हुन त अब ज्वाइँ हुनेवालै हो कि त अगाडि नै भनिहाल्यो।
मे यहाँ कुर्मी मे बुङमा चाहिँ यो बुङमा चाहिँ
यो चाहिँ
यहाँ यता
किन बोक्यो त्यो सँगै
यता राख,
यो सँगै दिनु पऱ्यो नि त त्यो त।
मे गामुलेमा झारेको होइन,
माला माला
मे बुङमा राख्नु
यहाँ राखिदिनु न, यहाँ लु लु
माला कालो माला
माला ल्याऊ, माला।
लु जेठी डेल्मी यता दिनु पर्यो हजुर।
अगाडि बढ्नुहोस्।
यहाँ बस्नु।
अब यतै पनि उसो भने बुहारी डेल्मी भन्छु
डेल्मी भन्नु
डेलमी त अब भक भइगयो नि, यसलाई यति लाग्छ।
हजुर।
त्यहाँ यो फेरि भन्छ कि
एकछिन राखेपछि
लिम्बूको त दुई तिनजना नानी आमा भइसकेपछि माथि हुन्छ अरे।
होइन, हाम्रो पनि हुन्छ हजुर, राईको पनि त्यही एउटै हो नानु।
चिन्छ नि।
हाम्रो पनि भाइको हेर्नु राम्रो गोडोहरू डुडेछ कि कता के के यसो हेर्नु राम्रो। भोलि पर्सि यस्तो पो पापा मामा दियो मलाई त नभन्नु।
त्यही त एउटा रमाइलो हुन्छ पनि पो
हो, आजै हो।
हुन्छ पनि त्यस्तो कोही कोही त।
पुरानो पुरानो रीतिरिवाज है, त्यसलाई पछ्याउनै पर्छ।
अरे हजुर हजुर।
अब कस्तो माला पहिला
यो यताबाट यता दिनुभयो।
उनीहरू गएको।
पहिला उ त्यो दिनु नि, त्यहाँदेखि चाहिँ अनि माला।
फकाउने
रुमाल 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 पनि
रुमाल पनि दिनु होला हजुर। ल, अनि के छ, औँठी लगाइ छ भने
अब औँठी लगाउने
हो
लगाइदिनु होला। त्यहाँबाट यताबाट
लगाइदिनु लगाइदिनु।
लगाइदिनु।
इङ्गेज बनाइदिनु।
माला पहिला लगाउनु अनि एउटा पहिला ज्वाइँले लगाइदिनुपर्छ अनि त
ज्वाइँले लगाइदिने माला छ भने यता लगाइदिनु न।
अलिक अगाडिबाट बहिनी, बहिनी अलिक अगाडि टाढो भयो।
ल ल ल ल ल ल।
अनि हातमा लगाइदिने छ भने लगाइदिनु होला, उहाँले पनि लगाइदिनु।
बेहुलीलाई पहिला।
दुईजना अझै भेट हुनु भएको होला।
ल अब बस्नु होला।
अब सँगै सँगै गरौँ, सँगै
हजुर, यता बस्नु न, पर बस्नु।
दिनु
तपाईँ चाहिँ उतापट्टि जानुहोस्, बेहुली यतापट्टि बस्छ।
बेहुला साथी पल्लो छेउपट्टि।
दाहिने बेहुली बायाँ,
लु जेठी।
बेहुली यता, बेहुली यता।
बेहुली यतापट्टि आउनु बहिनी।
ल मामाको बिहेमा भान्जीले खानु आँट्नु भएको छ। बिहे इङ्गेजमेन्टको भाउजूले यहाँ।
किन खाने कि विङ्स खाने? विङ्सै दिनुहोस् न।
ल त्यस्तो छ।
तिमी के खाने?
म त एउटा उयसमा दिनु होला हौ। ल सुरु गरौँ, सुरु गरौँ। मामाको इङ्गेजमेन्टमा ढिलो गर्नु हुँदैन शुभ कार्यमा। ल ल भाउजूको विङ्सै दिनु, एउटा मात्रै दिनु अहिले।
दुईवटा हालिदिउँ उता
ल अब म पनि है यहाँ मेरो भाइको इङ्गेजमेन्ट चाहिँ खानुलाई रेडी भइरहेको छु। यो साइला खुई, आलुदम अनि सलाद, साइला खुई, माइला खुई होइन, साइला खुई, यो विङ्स।
साइला खोइ अरे
ल अब हामी खानुलाई रेडी। भाइको इङ्गेजमेन्ट, भाइ आउने बेला हुन आँट्यो यस्तो छ। अब बजाउँदै होला क्या तिनीहरूले पनि त्यहाँ।
खुवाउँदै होला नि त।
ल है त अब चाहिँ सुरु गरेँ है मैले। ल भाउजू पनि बस्नु नि, खोइ स्मृति।
स्मृति त कता गयो हौ? तिम्रो फोन आएको छ भनेको।
हो ल है
बहिनीलाई त दिनुपर्ने हो त।
भाइको बिहेमा बजारमै ल ल इङ्गेजमेन्टमा यसरी खानुपर्ने हुन्छ। खाना धमाधम हुँदैछ है। यता देवरको इङ्गेजमेन्टमा मासु भात बजाउँदै हुनुहुन्छ।
भाउजूको यहाँ रजाइ भइरहेछ मासु भात अरे।
भाउजूको रजै भइरहेछ देवरको यसमा होइन, देवरको इङ्गेजमेन्टमा। नानाको पनि यहाँ रजै नै भइरहेछ आज। यता फेरि भान्जी मामा बेहुला मामाको मिठो पो हुँदो रहेछ त इङ्गेजमेन्ट त। ल है हाम्रो यहाँ देलमी आइपुग्नु भयो। खोइ त
लु लु लाम्दै उता हिँड्नु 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 उता लाम्दै।
ल है त लु ल यसो चाहिँ गर्नु न, हो त्यसरी। लु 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 ल आउनु ल।
मेरो देउरानी चाहिँ आउनु भयो है त।
देउरानी आउनुभयो। ल है ल मेरो बुहारी देलमी लु आउनु है ल, आज चाहिँ घर प्रवेश गर्नुभयो है ल हाम्रो। लु लु बस्नु। लक्ष्मी आए लु देल्मी यता लु ल नमस्ते नमस्ते ल भाग्नु ल नमस्ते।
जन बढ्यो अब, जन बढ्यो है जन ल्याउँ यहाँ।
लु बसौँ। जनबाट लु आइपुग्नु भयो है, आइपुग्नु भयो हाम्रो यहाँ देल्मी।
ल
ल बसौँ। तर कस्तो आज अँधेरो भएको बिर्स्यो यहाँ बत्ती बाल्न,
ल बसौँ यता गुन्सिन नै यता जेठी देल्मी जेठा जेठी नै भन्नुपर्छ अरे, अब अर्को भाइ जन्मिन्छ होला नि माइलो।
बाहिरबाट चाहिँ भिडियो। ए लु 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 आउनु आउनु लु लु ल welcome छ हाम्रो यहाँ घरमा। ल आउनु आउनु ल है। लु लु पसौँ पसौँ, हाम्रो देल्मीहरू नै हुनुहुन्छ होला उहाँहरू। लु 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 पसौँ पसौँ। आमामामा ल है ल चबिन। ल नमस्ते ल नमस्ते नमस्ते। ल देल्मी आउनु पर्यो।
खै कान्छी देल्मी घरको मुली आउनु न तपाईँको दुईजना।
यो चाहिँ तलबाट ल्याएको
ए तलबाट कोसेली, ए कान्छी देल्मी तलबाट हाल लगाइदिनु भएको अरे, यहाँ देल्मीले ल्याइदिनु त्यो यी यो त्यहाँ दिनु यसो छोएर।
कोसेली यो
कोसेली
अब छुको छुको छुनु नि, छुनु पर्यो।
लिनुहोस् त्यो बर्तिर सबै लिनुहोस् ल। यतिमा गर्नु कोसेली तलबाट ल्याइदिनु हातै कोसेली
लु बस्नु। अब हाम्रो देल्मी हुनुभयो आजदेखि।
पुरा मात्रै गरेको होइन, अहिले त्यो सबै त्यो
कोसेली अरे है माइलो गुन्सी ल्याउनु।
लु दाजु गुन्मे गुन्मो गुन्सिन्ने गुन्सिन्ने गुन्सिन्ने।
गुन्सी गुन्सी भने गुन्सा भनेको बस, गुन्सी भने बस्नु।
अब यो राख्दा हुन्छ होला उता बढी।
ल लानु उता लानुहोस् तपाईँ कोसेली।
लु यो उता राख्नु होइन।
यसो अलिअलि कोही कोहीले यसो कोसेली मारिदिनुहोस् यो भाइ पनि बाल्नुहोस् यसो
अब यहाँ हाम्रो हुन्छ लोकन्ती। लो लो
उहाँहरूलाई त फेरि यता राख्नु पर्थ्यो, हामीले पो।
होइन होइन बस्नु
साउनी आएको रहेछ।
अन्त दोकानमा फेरि ल।
होइन यो लिनु न, अनि भोलि के खानु त्यस्तो
70 आयो, 570।
भेज हो ऊ चाहिँ, भेज
खै नानु बेहुलाले एउटै ल्याइदिनु त एउटा यो त हुँदैन, आज त हुन्छ, एउटा खानुपर्छ।
बेहुला खाने हो बियर। ससुरालीमा धेरै खाइयो कि
होइन होइन एउटा त हुन्छ हुन्छ नि, आज खानुपर्छ।
आज खानुपर्छ दाजै, आज खानै पर्यो।
एउटा दिनु नि, एउटा खानुपर्छ, अघि पछि नखाओस्।
हुन्छ हुन्छ। साया बुङ म ल्याउँछु म ल्याउँछु।
एउटा दिनु
दिनुले उहाँको शुभ विवाह भन्दा।
होइन, एउटा दिनु नि।
शुभ बिहेमा खानै पर्छ, नखानेले पनि खानुपर्छ। ल यता सबै बिजी है इङ्गेजमेन्टको।